विमान दुर्घटनामा सौर्य एयरलाइन्सको व्यवस्थापन समूहकै अधिकांश परेका छन्। व्यवस्थापन समूहमा रहेका 10 मध्ये 4 जनाले ज्यान गुमाएका हुन्। पोखरातर्फ परीक्षण उडान भर्ने क्रममा त्रिभुवन विमानस्थलको रनवे छोड्ने बित्तिकै विमान दुर्घटनामा परेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु भएको र 1 जना उपचारका क्रममा रहेको जनाएको छ। एयरलाइन्सका Chief of Safety Sagar Kumar Acharya, Chief of Quality Assurance Dilip Verma, CAMO Ashwin Kumar Niraula, मर्मत व्यवस्थापक यज्ञप्रसाद पौडेल र chief of operation Manish Ratna Shakya दुर्घटनामा परेका हुन्। क्याप्टेन शाक्यलाई उपचारका लागि अस्पताल लगिएको छ। उद्धारमा खटिएका सुरक्षाकर्मीका अनुसार दुर्घटनामा हालसम्म 15 जनाको मृत्यु भएको र 4 जनाको जीवितै उद्धार गरिएको छ। दुर्घटनामा परेको विमानमा सवार अधिकांश सौर्य एयरलाइन्सकै जनशक्ति थिए। धन्यवाद।